यही नेपाल हो मिज्यू, यही नेपाल हो र यही नेपालका त्यही शाहवंशका राजा महेन्द्रले र राजा वीरेन्द्रले अमेरिकाको दुवै सदनको सिनेटलाई पनि सम्बोधन गरेको त इतिहास छ नि त, हामी किन बिर्सिन्छौँ?
छ नि। फेरि
समस्या नेपालको समस्या र त्यसकारणले नेपालीमाथि आएको समस्याहरूमा सबभन्दा प्रमुख कारण के छ भने मान्छेहरू भन्छन् ए नेपाली त कहिले पनि गुलाम भएन। म भन्छु गलत, हामी स्वतन्त्र कहिले थियौँ? कोही छ भने बौद्धिक व्यक्तित्व, कोही आफूलाई धेरै ठुलो किताब पढे लेखेका या त्यस्तो विद्वान भन्छ र भन्छ नेपाली कहिले पनि गुलाम भएन, आउनुहोस् मसँग बसौँ, म तपाईँलाई प्रमाणित गरेर देखाइदिन्छु कि नेपाली सधैँ गुलाम। तपाईँ भौतिक रूपमा गुलाम नभएर पनि भौतिक कुराको के छ, त्यो त परिवर्तनशील छ नि। तपाईँ
मानसिक, यहाँको भनाइअनुसार मानसिक रूपमा
एकदम हामी तपाईँ भौतिक रूपमा गुलाम भएनौँ परापूर्वकालमा, भौगोलिक रूपमा गुलाम छैनौँ। तपाईँ हेर्नुहोस्, हामी त भौतिक रूपमा पनि गुलाम छौँ। तपाईँले हामी गुलाम भइसकेको छौँ, भौगोलिक रूपमा मात्रै हामी केही अंश त्यो पनि
अब चाहिँ भौतिक रूपमा पनि गुलाम हुँदै गएको अवस्था। यो कुरा चाहिँ नेताहरूले स्वीकारे होला, जनताले चाहिँ स्वीकारेको छैन नि।
त्यही त यो कुरा छैन, त्यही त भन्दैछु,
तपाईँ हामीले स्वीकारेका छौँ त? भनेपछि यो देशका नेता गुलाम हुन्।
जनता पनि गुलाम भयो। अहिलेको सेन्समा मैले हाम्रो यो छलफलको क्रममा मैले दार्शनिक भनेर शब्द प्रयोग गरेँ। पृथ्वीनारायण शाह शासकको रूपमा, राजाको रूपमा पाँच बडा महाराजिराज रुचाउँछु म, तर दार्शनिकको रूपमा भन्दाखेरि म सिधै पृथ्वीनारायण महान दार्शनिक, यो पृथ्वीमा यो भूखण्डमा जन्मिएका महान दार्शनिक पृथ्वीनारायण शाहले म विश्लेषण गर्दैछु आज यो
जनताको विस्तार र तपाईँको त्यो आदतको कारणले गुलाम बनाउँदै गएको अवस्था छ।
त्यो कसरी गरिएको छ भने कसरी गुलाम भयो यसमै टेको। यही देशको एउटा भूभाग राजधानीको कुरा गरौँ भनेको कुनै पनि चाडपर्व भनेको यहाँले भने जस्तै रक्सी खसी तास जुवा खेल्यो सिद्धियो, त्यो त भाषिक के अरे सांस्कृतिक अतिक्रमण भयो। त्यसपछि भाषिक अतिक्रमणको कुरा गरौँ, त्यो मार्क्स लेनिन माओलाई म हिजोको केटा भन्छु क्या, हिजोको केटा।
हो,
त्यसलाई अर्को एउटा शब्द प्रयोग गर्ने हो भने चोर शब्द एकदम त्यो लेखेको अक्षर मात्रै नै मेड इन नेपाल, त्यो बोरादेखि लिएर त्यो बोराभित्रको चामल समेत लुजमा भारतबाट आउँछ, यहाँको सेलर मिलले त्यसलाई प्याकिङ गर्ने, डिस्ट्रिब्युट गर्ने हो, त्यसमा मेड इन नेपाल भन्ने अक्षर मात्रै हुन्छ।
प्याकिङ गरेर गर्छ।
यो हेटौडा गढीको हार र सिन्धुली गढीको हार जुन दर्दनाक हारहरू भएको छ पश्चिमाहरूको, सिन्धुली गढीमा त्यो मुसलमान शासकहरूको हार र सिन्धुली गढीमा पश्चिमाहरूको हार, ब्रिटिसको सेन्समा म भन्दैछु, एउटा दुर्गामी षड्यन्त्र तहत धेरै लामो 200 वर्षभन्दा बढी त्यो षड्यन्त्रलाई कार्यान्वयन गर्दै यहाँ आफ्ना मैले पटक पटक भन्ने गरे चुच्चे टोपी लगाउने, नेपाली नागरिकताधारी, नेपाली पासपोर्टधारी, आफूलाई खुनखार राष्ट्रवादी नेपाली भनाउनेहरूलाई प्रयोग उपयोग गरेर सबै
धेरै लामो षड्यन्त्र। पहिले त त्यसरी गरे होला, अहिले त सबै क्षेत्रलाई प्रयोग गरे तिनीहरूले।
तपाईँको राष्ट्रघात हो के, राष्ट्रघातलाई कै पर्यायवाची छ, प्रियार्थक होइन।
राष्ट्रघात हो।
यो षड्यन्त्रकारीहरूको जालो यतिसम्म छ कि देशभक्तहरूले यदि कुनै कुरा उठायो भने त्यसलाई पब्लिससम्म गर्ने, व्यक्त गर्ने ठाउँ समेत छैन। आज तपाईँ कुनै पनि मिज्यू, त्यही भएर म भन्छु, मलाई गाली पनि गर्छन्, यो अलिकति चर्को बोल्छ, मिडियामाथि पनि प्रहार गर्छ भनेर भन्छन् मलाई थाहा छ त्यो कुरा, कति साथीहरूले फोन गरेर भन्नु पनि हुन्छ, ठ्याक्कै भन्छु पोलिटिकल स्ट्रिम भनेर भन्ने गरेको छु म। मेन स्ट्रिम भन्छन् यहाँ, म पोलिटिकल स्ट्रिम भन्छु, यो शब्द मैले प्रयोग गर्ने शब्द हो। आज हेर्नुहोस् कुनै पनि मिडियाको उठाएर हेर्नुहोस्, जसलाई मेन स्ट्रिम भने ए कोही बोल्दैन हामी किन बोल्ने भनेर मनमा नै व्यतिथि सहेर बसेका थिए, त्यो बोल्न त थालेछ, जुर्मुराउन थालेछन्, केही किताब बाहिर पनि आएको छ र केही अहिले पनि साइलेन्ट रूपमा बसिरहेको छ नि। हो, के हुन्छ भने राजनीतिमा के भनिन्छ भने गौण बसेको शक्ति जुन दिन विस्फोट हुन्छ, त्यही भएर मैले भनेको छु, भन्ने गरेको छु, यिनीहरू बारुदको चाङमा बसेर चुरोट सल्काइ।
लक्ष्मी नमस्कार। वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। सदा चाहिँ हामी देशलाई योगदान दिनुहुने महत्त्वपूर्ण व्यक्तित्वहरू र योगदान दिन सक्ने व्यक्तित्वहरूको खोजी गरी गरी लामो समयदेखि हिँडिरहेका छौँ र मेरो सहयात्री मित्र आदरणीय राजनीतिक विश्लेषक डाक्टर मनोज कुमार झा, उहाँ राष्ट्रिय नागरिक आन्दोलन 2077 का संयोजक पनि हुनुहुन्छ। विशिष्ट व्यक्तिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? यति मिठो मुस्कान दिनुभयो, हाम्रो देशलाई आराम छ कि छैन डाक्टर साहब?
अब म एउटा चिकित्सा शास्त्रको विद्यार्थी पनि भएको नाताले
हजुर,
र अर्को एउटा लामो समय भनौँ न 14 वर्षको उमेरदेखि सक्रिय राजनीतिमा र 14 वर्षभन्दा पनि त्योभन्दा पनि विद्यार्थी स्कुल कमिटीदेखि जोड्ने हो भने झन्डै 11 पुगेर 12 वर्षको उमेरमा म स्कुल कमिटीको अध्यक्ष, म आजीवन सबै ठाउँ अध्यक्षैमा पदमा छु म बाल्यकाल।
त्यो बाल्यकालमा
अहिलेसम्म जुन कमिटीमा बस्यो नि त्यो सबै संयोगवश भनौँ या
त्यो सहयोग होइन, पुष्पकमल दाहालको पनि यही संयोग थियो नि, उहाँ पनि 13 वर्षमा चाहिँ पञ्चायत गर्नुहुन्थ्यो अरे।
अनि 12 वर्ष त्यही भन्दैछु, 12 वर्षको उमेरमा म फर्मल रूपमा राजनीतिमा लाग्दै गर्दा, म यहाँकै प्रश्नमा छु, 12 वर्षको उमेरदेखि म राजनीतिमा छु फर्मल रूपमा, स्कुल कमिटीदेखि र स्कुल कमिटीको एकाइ कमिटीको अध्यक्षबाट सुरु गरेको म अब त्यो भन्दै गर्दाखेरि 27-28 वर्षदेखि म राजनीतिमा छु।
यहाँले पनि त्यो अनुभव बटुल्नु भएछ, सुरु गर्नुभएको।
त्यो कारणले पनि र समाजसेवामा पनि लामो, तपाईँले त थाहा छ हामी एउटै ठाउँको छौँ, हामी एकअर्कालाई मित पनि भनेर भन्छौँ, नाम पनि हाम्रो एउटै हो। अनि त्यो सबै अनुभवहरूलाई बटोल्दाखेरि यहाँको प्रश्नमा म आइपुगेँ। साँच्चीकै भन्ने हो भने म पत्रकार भन्दिनँ यहाँलाई, म मितज्यू भनेरै सम्बोधन गर्छु आजको संवादमा।
धन्यवाद मिजु।
अनि यो साँच्चीकै हाम्रा नेपाल आमा बिरामी मात्रै होइन, सिकिस्त बिरामी छिन्। र यो फेरि सिकिस्तमा पनि मैले पटक पटक विभिन्न अन्तर्वार्ताहरूमा मैले उठाउँदै आएको विषय हो यो। सिकिस्तमा पनि यो भेन्टिलेटरमा पुर्याइयो। हाम्रै नेपाल आमाको गर्भबाट जन्मेका नालायक कुपात्रहरूको कुचरित्र र तिनीहरूको प्रवृत्ति, हामी पात्र प्रवृत्तिका कुराहरू गरिरहेका हुन्छौँ नि, त्यो पात्र प्रवृत्तिहरू यस्ता यस्ता पात्र प्रवृत्ति यो धरतीमा जन्मियो र तिनीहरूको त्यो चरम अवसरवाद, चरम व्यक्तिवाद, चरम परिवारवाद लगायतका स्वार्थै स्वार्थले भरिएका व्यक्तिहरू र हामी नेपाली, गल्ती फेरि हाम्रो पनि छ, नेपाली जनताको पनि छ, त्यहाँ पनि टेक्छु। र ती कपटीहरू, षड्यन्त्रकारीहरू, त्यो दलाल भन्दा पनि छद्मवेशी भनौँ, म छद्मवेशी शब्द बढी छद्मवेशी शब्द प्रयोग गर्छु म, र उपयुक्त पनि हुन्छ त्यो।
दलालहरू सदम बेसी
ती छद्मवेशीहरूको जाल झेल प्रपञ्चमा हामी नेपालीहरूलाई यसरी फसाइयो र हामी फस्दै गयो। त्यो हाम्रो एउटा फेरि त्यो पुर्खैदेखिको एउटा संस्कार पनि हो। हामी अतिथि देवो भव, त्यो मानवतावादमा अनि त्यो एकदमै भाइचारा सब उदारवादमा रमाउने त्यस्तो छलकपट हो, त्यसरी गर्ने, त्यसरी भएको कारणले पनि हामी फस्दै गयौँ।
उदारवादमा पाहुनालाई छिटो सम्मान गर्ने, स्वागत गर्ने
र त्यसले गर्दाखेरि के भयो भने नेपाली जनता त सिद्धे सिद्धे, हाम्रो मातृभूमि आमा भन्छौँ नि त हामी, हुन त 3वटा आमा 3वटा बुवा भन्छ, तर म 5वटा बुवा 5वटा आमा भन्छु। त्यो मध्ये प्रमुख भनेको मातृभूमि हो, सबभन्दा प्रमुख भनेको मातृभूमि हो।
मातृभूमि मातृभूमि
अनि मातृभूमि त्यो हाम्री आमा यस्तो सिकिस्त बिरामी परिन्, यस्तो सिकिस्त बिरामी परेर त्यो जर्जर हुँदै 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 हुँदै, म सबै त्यो मेडिकल साइन्सको सेन्समा पनि, राजनीति, समाजसेवा सबै क्षेत्रको अनुभवको हिसाबले म भन्दैछु, आजको डेटमा हामी दुईजना मितज्यू बसेर छलफल गर्दै गर्दा, यसलाई अन्तर्वार्ता नभनौँ, दुईजना राष्ट्रवादी चिन्तकहरूको, हामी चिन्तकहरूको एउटा संवाद भनौँ होइन, त्यत्तिकै पनि के अरे एउटा चिन्ताले ग्रस्त भयो,
एकदम हाम्रो हाम्रो हामी चिन्तकहरू छलफल यस्तै खालको कार्यक्रमले गर्दा होला सायद छोटो समयमा धेरै रुचाइएको च्यानलमा पर्छ यो।
रुचाइएको पनि छ, धन्यवाद पनि छ, त्यो पनि मलाई बधाई दिनुपर्ने छ तपाईँलाई औपचारिक रूपमा। हुन त अनौपचारिक रूपमा हामीले फन संवादमा कतिचोटि बधाई मैले दिएँ।
हजुर डाक्टर साहब,
अनि त्यो छ के भनेपछि आजको दिनसम्म आइपुग्दा मैले विगत लामो समयदेखि भन्दै आएको थिएँ कि अस्तित्वमाथि प्रश्नवाचक चिन्ह, यो
नेपालीको स्वाभिमान अस्तित्वमाथि
नेपालकै स्वाभिमान र अस्तित्वमाथि चिन्ह लागिसकेपछि नेपालमा नेपाल भन्ने शब्दमा हामीले दीर्घ इकार लगायो भने न नेपाली हो। पहिला नेपाल त्यसपछि न नेपाली, पहिला त नेपाल नि,
नेपाली यो गुड पोइन्ट
पहिला त नेपाल त्यसपछि न नेपाली।
हो डाक्टर साहब।
पहिला मनोज सापकोटा कि पहिला मनोज सापकोटाको बुवा आमा, पहिला बुवा आमा होइन, त्यहाँबाट न तपाईँको पहिचान छ।
मेरो बुवा आमा
र त्यसपछि न आज मनोज सापकोटाले विभिन्न पहिचानहरू बनायो, त्यो छुट्टै पाटो, तर जग त त्यहाँबाट हो नि।
हजुर
अङ्कल आन्टी नभइदिएको भए, अङ्कल आन्टीको कारणले नि तपाईँको पहिचान हो एकदमै हो, त्यही हो, त्यही हो।
पक्कै पक्कै पनि स्वीकार
यहाँ बुझ्दैनन् के मान्छे, हामी नेपाली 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 भनिरहेको हुन्छौँ। अरे नेपाली भनेको त धेरै ठाउँमा छ नि नेपाली, भुटानमा पनि नेपाली छ, त्यो नेपाली होइन नि, त्यो सिक्किममा पनि छ नेपाली।
हो, सिक्किममा पनि।
यहाँ त यस्तो छ नि अवस्था, नेपाली भाषा बोल्यो भने
गुड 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 पोइन्ट, एकदम एकदम यो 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 सबैले ध्यान दिनुपर्ने कुरा है।
यहाँ त त्यही भन्दै थिएँ, पहिला नेपाल अनि त्यसपछि नेपाली होइन। अनि नेपालै तपाईँको माथि प्रश्नवाचक चिन्ह लागिसकेपछि त बाँकी सब कुरा त गौण कुराहरू, ती सबै त्यो प्राविधिक कुरा भन्छौँ हामी, टेक्निकल कुराहरू, त्यो भावनात्मक कुराहरू या त्यो जातिगत या क्षेत्रीगत कुराहरू भयो। यहाँ त मूल जडो नै तपाईँको विसर्जनमुखी र त्यसको अस्तित्व विसर्जनमुखी भन्दा पनि त्यसको अस्तित्वमाथि नै प्रश्नवाचक चिन्ह लागेको अवस्था। अब यहाँ अघि नै मैले भने नेपालीको सेन्समा, अब हाम्रो दुर्भाग्य के छ भने यही काठमाडौँको जहाँ हामी अहिले बसेर कुराकानी गरिरहेको छौँ, यहाँको यो ठाउँको, यही काठमाडौँको, यही मेरै कोठाको 5 मिनट पैदल डिस्टान्समा तपाईँ हिँड्नुभयो भने 5 मिनट पैदल डिस्टान्समा तपाईँलाई म हजारौँको सङ्ख्यामा, हजारको सङ्ख्यामा भुटनिज शरणार्थीहरू घर बनाएर, 3-3 तल्ले घर बनाएर, नागरिकता लिएर सरकारी लगायतका विभिन्न पेसाहरूमा गइसकेको, जथा जमिन सबै जोडिसकेको ती नेपाली भइसके। तर हाम्रै नेपालमा हजारौँको सङ्ख्यामा यस्ता छन् जसलाई नेपाली मानिँदैन।
मानिँदैन।
भनेपछि हाम्रो यो दुर्भाग्य हो। या षड्यन्त्रकारीहरूले जुन शक्ति भनौँ या जुन प्रपञ्चकारी शक्तिहरूले यहाँ खेलिरहेका छन् विगत लामो समयदेखि, तिनीहरूको स्ट्राटेजिकल, मलाई पटक पटक मान्छेहरूले सोध्छन् कि समस्या के हो, मैले भन्ने गरेको छु सबै समस्या, यो सबै जति पनि हामी यो व्यतिथिहरू गनाएर बस्छौँ नि, यो व्यतिथिहरू सब सहायक कुराहरू हुन्। सबभन्दा प्रमुख कारण के छ भने मित्रज्यू, नेपालीको समस्या, नेपालको समस्या, नेपालको समस्या र त्यस कारणले नेपालीमाथि आएको समस्याहरूमा सबभन्दा प्रमुख कारण के छ भने मान्छेहरू भन्छन् ए नेपाली त कहिले पनि गुलाम भएन। म भन्छु गलत, हामी स्वतन्त्र कहिले थियौँ? कोही छ भने बौद्धिक व्यक्तित्व, कोही आफूलाई धेरै ठुलो किताब पढे लेखेका या त्यस्तो विद्वान भन्छ र भन्छ नेपाली कहिले पनि गुलाम भएन भने आउनुहोस् मसँग बसौँ, म तपाईँलाई प्रमाणित गरेर देखाइदिन्छु कि नेपाली सधैँ गुलामै छन्। तपाईँ भौतिक रूपमा गुलाम नभएर पनि भौतिक कुराको के छ, त्यो त परिवर्तनशील छ नि। तपाईँ हो एकदमै हामी तपाईँ भौतिक रूपमा गुलाम भएनौँ परापूर्वकालमा, भौगोलिक रूपमा गुलाम छैनौँ।
मानसिक, यहाँको भनाइअनुसार मानसिक रूपमा
अहिले तपाईँ हेर्नुहोस्, हामी त भौतिक रूपमा पनि गुलाम छौँ। तपाईँले हामी गुलाम भइसकेको छौँ।
अब चाहिँ भौतिक रूपमा पनि गुलाम हुँदै गएको अवस्था हो।
भौगोलिक रूपमा मात्रै हामी केही अंश त्यो पनि
यो कुरा चाहिँ नेताहरूले स्वीकारे होला, जनताले चाहिँ स्वीकारेको छैन नि मिचु।
त्यही त यो कुरा छैन, त्यही त भन्दैछु।
तपाईँ हामीले स्वीकारेका छौँ त? भनेपछि यो देशका नेता गुलाम हुन् नि,
होइन, जनता पनि गुलाम भइसकेका छन्। म विश्लेषण गर्दैछु आज यो
जनताको विस्तार र तपाईँको त्यो आदतको कारणले गुलाम बनाउँदै गएको अवस्था छ।
त्यो कसरी गरिएको छ भने सबभन्दा पहिला कसरी गुलाम भयो यसमै टेकौँ। तपाईँको एउटै प्रश्नमा यो सबै कुरा आइरहेछ। यो के छ भने सबभन्दा पहिला हामीलाई सांस्कृतिक आक्रमण भयो हामीमाथि, मजाले भयो।
मजाले
हामी तपाईँ मिथिलाको भाषा मित्रज्यू, यहाँलाई याद होला दसैँ हुँदाखेरि हामी 1.5 महिना कमसेकम दसैँ मनाउँथ्यौँ। त्यसपछि हामी त्यो दसैँ सकिन पाएको छैन, हामी दीपावली र छठको तयारी सुरु गर्थ्यौँ, याद छ हाम्रो तराईमा अहिले पनि।
छठको तयारी सुरु हुन्छ एकदमै। अहिले पनि गर्छौँ
तर त्यो मैले त्यही याद गराउँदै के अरे कृष्णाष्टमी, त्यसपछि तुरुन्तै इन्द्र, जनकपुरको इन्द्र पूजा प्रख्यात छ नि त, इन्द्र पूजा हुन्थ्यो।
मजाले।
त्यसपछि त्यो महिलाहरूको जितिया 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 तिजदेखिको, त्यसपछि जितिया जितिया हुन्थ्यो।
तिज, जितिया पर्व तिजदेखिको कुरा हो यो।
जितियाको ठ्याक्कै 10 दिनपछि दसैँ हुन्छ र त्यसको बिचमा गणेश चतुर्थी भन्छ, हामी चौरचन भन्छौँ त्यतातिर मिथिलामा।
चोर्छन् भन्छ,
चौरचनको भोलिपल्ट त्यो अङ्ग्रेजी बाजाहरू लिएर त्यो पुरै ढोल पिपी बजाएर हामी बसकट्टी भन्थ्यौँ। त्यो बाँस काटेर पुरै विधि विधान वैदिक परम्परा अनुसार ल्याएर अनि त्यसपछि भगवतीको स्थापना गरिन्थ्यो। अनि त्यसपछि मूर्तिहरू बनाउनु, अनि हामीहरू केटाकेटीहरू त्यसलेदेखि दसैँ मनाउन थाल्थ्यौँ। जनकपुरको दसैँ यहाँलाई याद होला, आजभन्दा 15-20 वर्षसम्म पहिला थियो। जनकपुर पुरै स्वर्ग जस्तो सिँगारिन्थ्यो, राजदेवी मन्दिर मात्र होइन पुरै जनकपुर सिँगारिन्थ्यो। आज तपाईँ दसैँमा जानुहोस् जनकपुर, यसपालि पनि जानुभएको थियो, त्यसको 1% पाउनुभयो तपाईँ? पहिलाको हामीले हेरेको गरेको हाम्रो सांस्कृतिक अतिक्रमण भयो, हाम्रो भाषिक अतिक्रमण भयो।
धेरै अतिक्रमण होइन। त्यो त तराई जनकपुर तराईले चाहिँ त्यही पनि अलिकति अँगालेको छ, त्यही दसैँ पनि, त्यही तिहार पनि, त्यही छठ पनि।
त्यही पनि चट पनि
यो समुदाय जहाँ अहिले हामी छौँ यहाँ त छँदै छैन दसैँ।
छौ, त्यही भन्दैछु। त्यहाँ त अलिकति बचाएको छ
यहाँ किन छैन भने यहाँ खसी काटेर मात्रै, यहाँ मासु रक्सीमा मात्रै, यहाँ तासमा मात्रै दसैँ भन्न थाले।
हो, त्यतै म जाँदैछु। दसैँको ठिकमा ठिक एउटा मिडियामा
तराईमा त अहिले पनि छ, कम्तीमा नवरात्रि त मनाउँछ नि, यहाँ मनाउँदैनन्।
तुलनात्मक हिसाबले मनाउँदैन, त्यही भन्दैछु। दसैँको ठ्याक्कै बिचमा एउटा मिडियामा मेरो यो आएको थियो दसैँको सम्बन्धमा, अनि त्यहाँ पनि मैले यो यहाँले भनेको कुरा पनि बोलेको थिएँ। अब ठ्याक्कै यही देशको एउटा भूभाग राजधानीको कुरा गरौँ, यहाँ भनेको कुनै पनि चाडपर्व भनेको यहाँले भने जस्तै रक्सी खसी तास जुवा खेल्यो सिद्धियो, त्यो त भाषिक के अरे सांस्कृतिक अतिक्रमण भयो। त्यसपछि भाषिक अतिक्रमणको कुरा गरौँ।
लुगाफाटोदेखि लिएर सबै कुरा अतिक्रमित भयो। हुँदा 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 त्यो हिजोको केटो, म हिजोको केटो भनेर प्रत्येक अन्तर्वार्तामा भन्छु, त्यो मार्क्स लेनिन माओ, मार्क्स लेनिन माओलाई म हिजोको केटा भन्छु क्या।
मा हो,
हिजोको केटा र त्यसलाई अर्को एउटा शब्द प्रयोग गर्ने हो भने चोर शब्द एकदम फिट हुन्छ। कसरी भनेपछि त्यो पनि प्रमाणित गरिदिन्छु म। माओको मलाई हाँसो उठ्छ क्या यहाँको विद्वानहरूलाई हेरेर। एउटा एकदमै प्रगाढ विद्वानै हो उहाँ, पढाइ लेखेको विद्वान हो। उहाँ माओमा प्रवचन दिँदै हुनुहुन्थ्यो, कतै हामी बसेका थियौँ, एकदमै या वाह हुन्छ। मैले भने सबै कुरा सुनिसकेपछि मैले भने यो त फिलोसफीको कुरा भयो, माओको मूल सिद्धान्त के हो भनेर सोधेको थिएँ। उहाँले जवाब दिन सक्नुहुन्न। मैले भने माओको त त्यही त हो नि, 8वटा र 4वटा 12वटा त हो नि। अनि यसरी हेर्नुभयो, त्यसपछि हो डाक्टर साहब भनेर भन्नु। अनि त्यसपछि मैले भने अनि त्यो माओको त्यो 12वटा मूल सिद्धान्त जुन छ त्यो चाहिँ कहाँको कपी पेस्ट हो भनेर सोद्धाखेरि वाक्क पर्नुभयो एकदमै। जबकि उहाँ नेपालको एउटा रेपुटेड प्रोफेसर हुनुहुन्छ, नाम म भन्दिनँ, त्यही भन्दै कसरी मैले चोर भने, त्यही माओले, त्यही मार्क्सले, त्यही लेनिनले हाम्रै भूमिमा लेखिएका दर्शनहरू, यही नेपालको, नेपाल भनेको त मैले धेरै लामो समयदेखि नेपाल लेख्नुभन्दा पहिला म मेरो त्यो फेसबुक स्टेटसहरूमा पनि आइरहेको हुन्छ वेदभूमि तपोभूमि भनेर, अहिले धेरैले प्रयोग गरिरहेछन्। म झन्डै यो 20 वर्षदेखि म एकदम रेगुलरली प्रयोग गर्ने शब्द हो। अनि दर्शनहरू म शास्त्र भन्दिनँ, दर्शन भन्छु। त्यही हाम्रो दुर्भाग्य पनि त्यही हो, त्यही चाहिँ जाँदै थियौँ। त्यो दर्शनबाट चोरेर, हाम्रै दर्शनबाट चोरेर जति बेला तिनीहरूको मानसिक रूपमा ती समाज, त्यो रसियन समाज या चाइनिज समाज मानसिक रूपमा विकसितै भएको थिएन,
थिएन थिएन।
त्यति बेला हाम्रा दर्शनबाट चोरेर त्यहाँका केही जन बाठाहरूले हाम्रै दर्शनबाट चोरेर तिनीहरूको उत्थानको लागि त्यति बेला त्यहाँनिरका समस्याहरूलाई समाधान गर्नको लागि हाम्रै शास्त्रहरूबाट भनौँ या दर्शनबाट भनौँ चोरेर त्यहाँ केही कुरा लेखिदिए र त्यसकै आधारमा त्यहाँ परिवर्तन हुँदाखेरि त्यो मार्क्स र लेनिन र माओलाई पुरै दुनियाँले पुज्ने, तर त्यसको बृहत रूप, विस्तृत रूप, बृहङ्गम रूप छैन।
बाठाहरूले पढेर चोरेर पुज्ने,
आज हेर्नुहोस्, म अब करेन्ट काठमाडौँको उदाहरण दिन्छु, कसरी हामी गुलाम छौँ भने। मेरो छोरीको एक दिन मैले किताब पल्टाउँदै थिएँ, त्यहाँ पढाइ हुन्छ 3 क्लासको, कुन नेपाली हो कि सामाजिक शिक्षाको कुरा हो, सरकारी किताबको। त्यो किताबमा के पढाइ हुन्छ थाहा छ यहाँलाई? त्यसमा पढाइ हुन्छ राजेश हमालको बारेमा। कसैलाई चाहियो भने म प्रमाण दिन्छु, म त भनि पनि सकेँ, सरकारी किताबमा पढाइ हुन्छ। म राजेश हमाललाई हेपेको होइन, उहाँको योगदान होला, एउटा कलाकार क्षेत्रमा सम्मानित व्यक्ति हुनुहुन्छ। तर के आयो कि राजेश हमालको निखिल उप्रेतीको बारेमा पढाइ किन हुनु पर्यो? यहाँ त पढाइ हुनुपर्ने पृथ्वीनारायण शाहको बारेमा पढौँ, राजा वीरेन्द्रको बारेमा पढाइ होस्, महेन्द्रको पढाइमा, गुरु गोरखनाथको, अब कसैले मलाई यो राजावादी सेन्समा भन्यो, ठिकै छ, गुरु गोरखनाथको बारेमा पढाइ होस्, जानकीको बारेमा पढाइ होस्, सीताको बारेमा पढाइ होस्, बुद्धको बारे कमी छ मान्छेको, सगरमाथाको पढाइ होस्, जनकपुरको बारेमा पढाइ होस्, काठमाडौँको बारेमा पढाइ होस्, पशुपतिनाथको उत्थान कसरी भयो, डोलेश्वर महादेवको बारेमा पढाइ होस्।
महेन्द्रको बारेमा पढाइ हो, सगरमाथामा पढाइ होस्,
पढाइ भनेको त कुरा यस्तो पो हुनु पर्यो कि डाक्टर मनोज झाको बारेमा किन पढाइ हुनु पर्यो? डाक्टर मनोज झाले यो देशलाई के दिएको छ? या मनोज सापकोटाको बारेमा किन पढाइ हुनु पर्यो
किन हुनु पर्यो?
भनेपछि त्यो के छ भने त्यो शिक्षा मन्त्रालयमा आएका डोनेसनहरू। यसरी हामीलाई के गर्यो भने बौद्धिक रूपमै गुलाम गर्यो।
यसको कुरा त तपाईँको भर्खरै 1-1.5 महिना अगाडि मैले एउटा हेरेको थिएँ। त्यो शक्तिहरूले त हाम्रो सम्बन्धित निकाय, शिक्षा मन्त्रालयको सम्बन्धित निकायमै गएर विशेष गरी बडा महाराजा पृथ्वीनारायण शाह र राजा महेन्द्रको त वकालतै नगर्नु, त्यो लेख्दै नलेख्नु भनेर लबी गरिरहेछ अरे
पढ नलेख्नु त्यति मात्र होइन, एकदमै थाहा छ मलाई, त्यही भन्दै त्यही कोड गरेको थिएँ। अब अर्को पक्ष हेर्नुहोस्, कसरी हामी गुलाम छौँ। अब अर्को आश्चर्य लाग्छ के नेपालीको बुद्धि हेरेर र खुनखार आफूलाई राष्ट्रवाद, म त्यही भएर राष्ट्रवाद शब्द प्रयोग गर्दिनँ, म राष्ट्रवादी पनि होइन, मलाई राजावादी भन्थे मान्छेले, अनि मैले दुई चारवटा अन्तरबाट राजावादी साजावादी होइन, राजा त्यो देशको लागि आवश्यकता हो, राजाले बनाइदिएको देश हो, राजा र जनता मिलेर बनाएको, त्यस कारणले राजाको आवश्यकता हो, त्यस कारणले मैले राजाको वकालत गरेको। म राजावादी होइन, त्यस्तै म राष्ट्रवादी पनि होइन, म देशभक्त हो। आजभोलि पनि केही केही यो छद्मवेशीहरूले पनि यो देशभक्त सब संसदमा पनि प्रयोग गरेको सुने, तर योभन्दा पहिला थिएन। देशभक्त हो। अब हेरौँ यो खुनखार राष्ट्रवादीहरूको आफूलाई भन्ने। हुन त म यो अलिकति राष्ट्रवादीको अगाडिमा एउटा अर्को विश्लेषण पनि जोड्ने गरेको छु, त्यो आज चाहिँ नजोडौँ। त्यो तिनीहरूको करतुत हेर्नुहोस्, हामी भौतिक रूपमा पनि गुलाम भइसकेका छौँ। यो कति नेपालीलाई थाहा छ यो कुरा? मानसिक र सैद्धान्तिक रूपमा त हामी गुलाम छँदैछौँ होइन। जहाँ गोरखनाथको पूजा हुँदैन, पशुपतिमा जलहरी यस कारणले राखिन्छ कि आमसभामा मान्छे पुर्याउनु छ। 5 दिनपछि नारायण हिटी के अरे आमसभा गर्नु छ भने नारायण हिटीको अगाडि गर्नु छ, अनि राजा समर्थकहरू आउँछन्, अनि पशुपतिमा जलहरीको घोषणा गरेपछि हिन्दूवादीहरू पनि आउला भनेर त्यो पशुपतिमा जलहरी हाल्ने हो।
त्यो त त्यो यिनले नै गेम खेलिरहेछ।
त्यसरी त्यसरी देखियो पनि भयो। सबभन्दा पहिला मैले नै विरोध गरेको थिएँ, त्यहाँ विभिन्न राजावादीहरूले हल्ला गर्दाखेरि मैले केही पनि घोषणा हुनेवाला छैन र त्यही पनि भयो। ठिकै छ। अब हामी भौतिक रूपमा कसरी गुलाम छौँ? मृत्यु एकदमै गम्भीर विषय हो। आज नेपालीले लिने श्वास प्रश्वास जुन हामी अक्सिजन लिइरहेछौँ त्यो पनि हाम्रो नेपालको छैन।
यो कसरी रहेछ यो
सिम्पल कुरा हो। विगत 3-4 महिनादेखि दसैँदेखि मैले दुई चारवटा डाटाहरू सार्वजनिक गरेपछि च्यास्स चुस्सै दुई चारवटा मित्रले पनि उठाइराख्नु भएको छ कुरा। कति नेपालीलाई थाहा छ? यहाँलाई ठ्याक्कै याद आउँछ, किनभने तपाईँ तराईबाट हो, हामी एउटै ठाउँको छौँ, त्यसपछि तपाईँले याद आउला। तर यो काठमाडौँमा बसेका सुविधाभोगी भन्छु म, यो सुविधाभोगीहरूलाई त्यो थाहा छैन। 1045 म डाटामा टेकेर कुरा गर्दैछु, नेपाल सरकारको डाटामा, त्यो पनि अर्काको डाटामा होइन, या मनोज सापकोटाको डाटा होइन, मनोज झाको डाटा होइन। नेपाल सरकारको डाटाले के भनिरहेछ? नेपाल सरकारको डाटाले के भनिरहेछ भने विश्वको not South Asia or not Asian country, पुरै अल ओभर the world, पुरै विश्वको पाँचवटा ठुलो निर्यातकर्ता, खाद्यान्न निर्यातकर्ता, विश्वको पाँचवटा ठुला खाद्यान्न निर्यातकर्ता मध्येका एक नेपाल र नेपाली जनता हो।
world
45 सालसम्म, विक्रम सम्वत 45 सालसम्म
विश्वको 5 ठुला निर्यातकर्ता
विश्वको 5 ठुला खाद्यान्न निर्यातकर्ता राष्ट्रहरूमध्ये एउटा हो।
मध्ये नेपाल एक हो। 45 सालको डाटाले बोलेको छ।
45 सालसम्म, 45 सालको मात्रै होइन, 45 सालसम्म खाद्यान्न भनेपछि सबै थोक।
45 सालसम्म सबै थियो,
आज तपाईँ हामी यो कोटेश्वर चोकमा बसेर कुराकानी गरिरहेछौँ, यहाँबाट हामी दुईजना जाउँ, यही कोटेश्वरमा तपाईँले स्याउ सुन्तला लिनुहोस्, त्यसमा स्टिकर टाँसेको हुन्छ, Italy, China, America, Bharat.
China, America, Bharat
भाटभटेनीहरूको त कुरै छोडिदिनुहोस्, खुला मार्केटको कुरा गर्दैछु।
कुरै छोड्यो,
त्यो साइकलमा फलफुल बेच्ने दाजुभाइहरू हुन्छन् नि, उहाँहरूलाई अलिकति एक दिन मैले सोधिदिएको थिएँ, यसो अलि लोभ लाग्दो सुन्तला थियो, अनि मैले भने यो त नेपाली सुन्तला जस्तो लागिरहेको छ। अनि होइन सर, कहाँबाट अब नेपाली सुन्तला पाउँछ यहाँ, हेर्दा मात्रै नेपाली जस्तो देखेको, विभिन्न भेराइटीहरू हुन्छन् सुन्तलाको, यो सुन्तला चाहिँ इन्डियन सुन्तला हो भनेर भने म टल्ल परेर हेरेको। अनि यो सुन्तला चाहिँ कहाँको हो? अर्को सुन्तला पनि थियो त्यहाँ, दुई भेराइटीको सुन्तला थियो त्यस यही कोठाकै अगाडिमा, अनि यो चाहिँ चाइनिज सुन्तला हो। त्योभन्दा 2 दिन पहिला मैले हाम्रो एउटा न्युजमा हेरेको थिएँ, राम्रै रेपुटेड न्युज च्यानलमा, कि हाम्रा नेपालको त्यो उता हिमाली एरियामा सुन्तलाहरूले बजार नपाएर क्विन्टलका क्विन्टल त्यत्तिकै खेर गइरहेछन्।
खेर गइरहेछ,
अनि म त्यो मलाई याद आयो, 2 दिन पहिला मात्रै न्युज हेरेको थिएँ, अचम्म लाग्यो, विदेशी सामानले बजार पाउने, त्यो पनि खुल्लामा पनि त्यो घर घरको ढोका ढोकामा पुग्ने गरी, अनि जुम्लाको सुन्तला काठमाडौँमा नआउने।
बजार पाइरहेछ,
मैले त्यही भएर भौतिकको कुराहरू, श्वास प्रश्वास हामी कसरी लिन्छौँ? हामी बाँचिरहेछौँ त भन, र बाँच्नको लागि हामीलाई के चाहियो? खाद्य पदार्थ चाहियो, खायो भने न बाँच्ने हो,
खाद्य पदार्थ चाहियो, खाद्य पदार्थ नेपालको उपभोगै हुन दिएको छैन।
उपभोग छैन। अनि त्यही भएर मैले के भने हामीले श्वास प्रश्वास पनि अर्काको लिइरहेछौँ।
यो
अब अर्को डाटा
45 सालभन्दा अगाडिको कुरामा जम्मा चाहिँ 5-6 हजार मान्छे मात्रै विदेशमा तपाईँको लिस्टेड भएर अनुमति लिएर काम गर्न गएको भन्ने डाटा पनि छ।
नछ, त्यही भन्दै थिएँ म,
80 लाख पुगाइयो। यो सबै यही जमिन बाजा राखेर यो गुलाम बनाउनलाई नै गरेको रहेछ त डाक्टर साहब।
त्यही अब त्यहीमा जाँदै थिएँ। एकदमै धन्यवाद। त्यति मात्रै रहन्छ डाटाहरूले भनेको, एकदमै आँखै रसाउने डाटाहरू छन् कि हाम्रो। याद होला यहाँलाई राम्रैसित याद होला, हामी किसानकै छोरा हौँ, हाम्रा खेतहरू बाँझो हुन्थ्यो।
कहाँ बाजा हुनु,
रोपनीको टाइममा हामी रोपनी भन्छौँ नि त उतातिर, रोपनी र कटनीको टाइममा भोजै हुन्थ्यो नि हाम्रो घरमा,
मजाले भोज हुने है, कतिचोटि हुने हुने नि भोज त
हैन? वर्षमा केही नभए पनि 5-7 चोटि त यो खेत 4देखि 5 चोटि चाहिँ तपाईँको यो भोज हुने।
मजाले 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 मल छर्दाखेरि भोज हुन्थ्यो, रोपनीमा भोज हुन्थ्यो।
त्यही त यो कृषिमै हैन, काट्ने बेलामा
अनि त्यो तपाईँको त्यो होइन काट्नुभन्दा अगाडि त्यो केलाउने बेलामा त्यो घाँसहरू उखेल्ने बेलामा भोज हुन्थ्यो, काट्ने बेलामा भोज हुन्थ्यो, दौनीमा भोज हुन्थ्यो है।
केलाउने भोज हुने बेलामा भोज हुन्थ्यो, त्यसपछि काट्ने बेलामा, त्यसपछि दौनी भन्थ्यो हामीले, भोज हुन्थ्यो, हैन?
कस्तो रमाइलो हुन्थ्यो त्यतिखेर।
रमाइलो सामाजिक सद्भाव, रमाइलो, धानको चाङ लाग्थ्यो, पानी अलिकति त्यो बादल लागेको बादल केही थिएन, न पहाडी मधेसी केही थिएन, त्यति मात्रै होइन।
कहीँ कतै यो धर्म त्यो धर्म जातको कुरा थिएन, केही पनि थिएन।
अनि अलिकति बादल लाग्यो, अलिकति हावा उठ्यो, ए पानी पर्छ कि भनेर चिन्ता हुन्थ्यो हामीलाई कि त्यो धान कसरी बचाउने, त्यो पराल कसरी बचाउने भने बालबच्चा सबै लागेर हामी त्यसलाई बचाउनु। अहिले एक त जमिन कसैको त्यति छैन र जसको जमिन छ कसै
अहिले त तपाईँको जमिन डुब्यो, हजारौँ लाखौँ हेक्टर जमिन धान खेर जान लाग्यो। त्यहाँ गएर शेरबहादुर देउवा प्राइम मिनिस्टर के भन्न थाल्यो भने दाङमा गएर एमसिसी पास गर्छु, राम्रो गर्छु भने।
त्यही भन्दै पोहोर सालको मलाई याद छ, यहाँलाई बिर्सिनु हो, तपाईँकै काम एउटा एकदमै राम्रो सराहनीय कार्य, मैले सायद फेसबुकमा पनि सेयर गरेको थिएँ म आफ्नो सामाजिक सञ्जालमा, त्यो बाढीको जुन कभरेज गर्नुभएको थियो र राहत बाँड्नु भएको थियो।
हजुर,
आज मितज्यू तपाईँको मिर्चैया जानुहोस् या मेरै जनकपुर जानुहोस्, कसैको घरको अगाडि एउटा पराल पनि भेटिन्छ
कहाँ भेटिनु है तेरिका,
बोरामा। अब अर्को तथ्य भन्दैछु, हामी यो काठमाडौँ या तराईमै पनि जुन चामल खाइरहेको हुन्छौँ नि, कतिलाई थाहा छैन यो कुरा, त्यहाँ के लेखेको हुन्छ? Made in Nepal. त्यो लेखेको अक्षर मात्रै नै मेड इन नेपाल हो। त्यो बोरादेखि लिएर त्यो बोराभित्रको चामल समेत लुजमा भारतबाट आउँछ, यहाँको सेलर मिलले त्यसलाई प्याकिङ गर्ने हो,
प्याकिङ गरेर ल्याउनु गर्छ।
डिस्ट्रिब्युट गर्ने हो, त्यसमा मेड इन नेपाल भन्ने अक्षर मात्रै हुन्छ। भनेपछि हामी कहाँ, हामी भौतिक रूपमा गुलाम भयौँ कि भएनौँ? यति
यो सबै उदाहरण दिए भने 2-4 दिन लाग्ला मिजु।
हो। अब त्यही भन्दै थिएँ। अब टुङ्गे, अब अर्को टपिक, एकदमै धन्यवाद।
यो सबैलाई सारांशमा सर्टकटमा सकाएर हामी अरू अन्य टपिकमा जानु पर्यो।
अब यसमा सबभन्दा यो सबै गतिविधि के हो भने यहाँकै भाषामा यहाँले नै अघि नै प्रयोग गरेको एक लाइनमा यसलाई म टुङ्ग्याएँ। यो सब के हो भने झन्डै 200 वर्ष पहिलादेखिको यो हेटौडा गढीको हार र सिन्धुली गढीको हार, जुन दर्दनाक हारहरू भएको छ पश्चिमाहरूको। सिन्धुली गढीमा त्यो के अरे मुसलमान शासकहरूको हार र सिन्धुली गढीमा पश्चिमाहरूको हार, ब्रिटिसको सेन्समा म भन्दैछु। तैलेदेखि सुरु भएको रणनीति र पछिबाट कार्टर सेन्टरमा नामै किटेर भनिदिन्छु, मलाई त डरै छैन, मलाई त कति कति उदाङ चेहरा कार्टर सेन्टरको माध्यम पछिबाट आएर कार्टर सेन्टरको माध्यमबाट छिरेको मुहिम, त्यसपछि विभिन्न आइएनजिओहरूको माध्यमले विभिन्न जातीय क्षेत्रीय कुराहरू गरेर नेपाल र नेपालीपनालाई मात्रै समाप्त गरिदियो भने
रणनीति विश्वमा राज गर्न सकिन्छ,
विश्वमै राज गर्न, भूगोलको हिसाबले धेरै सानो, जनसङ्ख्याको हिसाबले पनि धेरै सानो, गरिबीके अति अल्पविकसित राष्ट्र भए तापनि यहाँका विभिन्न कुराहरू जुन अघिदेखि हामी चर्चा गर्यौँ त्यो सबै कुराले गर्दाखेरि यसलाई मात्रै, नेपालीपनालाई मात्रै समाप्त गरिदियो भने विश्व कन्ट्रोल गर्न सकिन्छ भनेर पश्चिमा शक्तिहरूको एउटा दुर्गामी षड्यन्त्र तहत धेरै लामो 200 वर्षभन्दा बढीको त्यो षड्यन्त्रलाई कार्यान्वयन गर्दै यहाँ आफ्ना, मैले पटक पटक भन्ने गरेको छु, चुच्चे टोपी लगाउने, नेपाली नागरिकताधारी, नेपाली पासपोर्टधारी, आफूलाई खुन्खार राष्ट्रवादी नेपाली भनाउनेहरूलाई प्रयोग उपयोग गरेर यो सबै
धेरै लामो षड्यन्त्र। पहिले त त्यसरी गरे होला, अहिले त सबै क्षेत्रलाई प्रयोग गरे तिनीहरूले।
त्यसैमा मैले त्यो पहाडी मधेसीको सेन्समा भने होइन,
होइन होइन, त्यही त म त त्यता जाँदै जान्न। म त्यो यो देश अहिले कसले बचाइरहेछ, भूमिपुत्र को हुन् भनेर त म फेरि आउँछु यहाँ कहाँ। सुरुमा यहाँले भने यसै चुच्चे टोपीलाई प्रयोग गरे, अहिले चुच्चे टोपीभन्दा अरू नै उग्र रूपले आए क्या। चुच्चे टोपीलाई गौण पार्ने कम्पिटिसन हुन थाल्यो। अब
अब त्यही त भन्दै थिएँ। अब यहाँनिर के छ भने कसले अलि बढी चुचेटो निकाल्ने, त्यही भन्थ्यो।
कसले बढी राष्ट्रघात गर्ने, कसले बढी देश बेच्ने,
नेपालको सन्दर्भमा मैले अस्ति एउटा स्टेटस लेखेको थिएँ, नेपालको सन्दर्भमा राष्ट्रवाद भनेकै तपाईँको राष्ट्रघात हो के।
राष्ट्रघात हो।
राष्ट्रघातलाई कै पर्यायवाची शब्द, विपर्यार्थक होइन, विपर्यार्थक होइन। मान्छेले विपर्यार्थक सोध्ला, म पर्यायवाची
यिनीहरूको व्यवहारले त्यो देखाएको छ,
व्यवहार, क्रिया, चरित्र, गतिविधि सबै सम्पूर्ण कुरा।
सबै गतिविधि सबैले। अनि यावत कुराहरू 20 वर्षभन्दा बढी, 27-28 वर्ष यहाँले बुझ्न थालेको चाहिँ 20 वर्ष भयो नेपालको राजनीति।
धेरै राम्रोसित
अघिल्लो 8-10 वर्ष त अब राजनीति गर्दै हुनुहुन्थ्यो। राष्ट्रवादी भनौँ न, अब देशभक्ति, देशभक्ति यहाँको शब्द मैले लिएँ।
देशभक्त
देशभक्त भक्तिहरूले चाहिँ ती तत्त्वहरूलाई परास्त गर्न चाहिँ के गर्नु पर्यो, किन नगरेको अहिलेसम्म?
एकदमै धन्यवाद। सबभन्दा पहिला त अब म यहाँको विषयमा टेक्छु, यहाँको विषयमा यहाँकै नाम प्रयोग गरेर यहाँकै मुभमेन्टमा म टेक्छु। सबभन्दा पहिला त जुन एउटा नयाँ रूपले जुन प्रस्तुत हुनुभएको छ, मैले विभिन्न ठाउँहरूमा पनि चर्चा गर्ने गरेँ, संयोग मात्रै नमिलेको कार्यव्यस्तताले गर्दाखेरि हामी यसरी औपचारिक रूपमा बस्ने, नभए त हाम्रो संवाद रेगुलर। यो अभियान, म यो मिडिया सिडिया भन्दिनँ, यो अभियानलाई जसरी यहाँले अगाडि बढाइराख्नु भएको छ त्यसको लागि त हृदयदेखि धन्यवाद छ, व्यक्तिगत तर्फबाट पनि, पारिवारिक तर्फबाट पनि, साङ्गठनिक रूपमा धन्यवाद छ। र प्रत्यक्ष रूपमा हामीले सहकार्य गर्दै गरेको झन्डै 2 वर्ष भइसक्यो। हुन त हामी छिमेकी नै हौँ, तर यो राजनीतिक, यो सामाजिक अभियान सबभन्दा दुर्भाग्य के छ भने मितज्यू, हामी देशभक्तको कित्तामा हामी राख्छौँ, त्यो देशभक्ति कहाँनिर गएर सकिन्छ भने एक बित्ताको जुन सवाल छ मुख र पेट, सबभन्दा मार त्यहाँ गर्ने हो। यहाँलाई स्मरण होला, यो नयाँ अभियान थाल्दै गर्दाखेरि मैले यहाँलाई फोन गरेर बधाई दिँदै गर्दाखेरि मैले फर्स्ट शब्द यहाँलाई के प्रयोग गरेको थिएँ, सबै कुरा गर्नुहोस् तर जागिर नछोड्नु होला।
मलाई जब नगर्नुहोस्, नछोड्नुहोस् भन्नुभएको थियो,
सुन्नुहोस्, तपाईँले धेरैले धेरै किसिमको सहयोग के अरे कुरा भन्छन्, तर जब नछोड्नु होला। ठिकै छ, जब गरेर पनि तपाईँले ठिकै छ 10 घन्टा नसुत्नु होला, 5 घन्टा सुत्नु होला, तर जब नछोड्नुहोस् भनेर मैले भनेको थिएँ, किन अनुभव छ नि त।
तर जब नछोड्नु।
त्यो एउटा समस्या छ। अर्को कुरा के छ भने यो टिक्रमबाजी भन्छौँ नि हामी तराईतिर, र अब यता पनि प्रयोग भइरहेछ, यो टिक्रमबाजहरूले को जालो यति गहिरोसम्म, यति गहिरोसम्म, यति भनौँ न चुलो चुलोसम्म पुगिसकेको छ कि त्यसको साध्य छैन। अर्को कुरा के छ भने यो अनुशासनहीनता जुन छ नि, म अहिले पनि अब यहाँलाई त भर्खर बुवा आमा बित्नुभयो, त्यस कारणले म अहिले त छैन, तर एक वर्ष पहिला यहाँलाई 1-1.5 वर्ष बुवा आमा बेडमै हुँदा पनि केही कुरा भन्नु पर्यो भने बुवा आमालाई तपाईँ बेडमा बसेर भन्नुहुन्न थियो होला, त्यहाँ उभिएर मजाले भन्ने हो, हो कि? हाम्रो त्यही कल्चर हो। म अहिले पनि, जबकि म डक्टर एउटा शिक्षित व्यक्ति हो, धेरै पढे लेखेको नभए पनि अलिकति, र राजनीतिमा पनि लामो, तर अहिले पनि म जबसम्म बुवाले बस बाबु भनेर भन्नुहुन्न तबसम्म म बस्दिनँ। खाना फेरि हामी सँगै खान्छौँ, तर त्यो सिस्टम। तर अहिलेको हेर्नुहोस्, शब्द उच्चारणमा पनि संस्कार रहेन, त्यो गुलामीपनाको कारण, त्यो अघि नैको कुरा आउँछ फेरि लगायतका कुराहरू। र यो षड्यन्त्रकारीहरूको जालो यतिसम्म छ कि देशभक्तहरूले यदि कुनै कुरा उठायो भने पनि त्यसलाई पब्लिससम्म गर्ने, व्यक्त गर्ने ठाउँ समेत छैन। आज तपाईँ कुनै पनि मिज्यू, त्यही भएर म भन्छु, मलाई गाली पनि गर्छन्, यो अलिकति चर्को बोल्छ, मिडियामाथि पनि प्रहार गर्छ भनेर भन्छन् मलाई। मलाई थाहा छ त्यो कुरा, कति साथीहरूले फोन गरेर भन्नु पनि हुन्छ। म ठ्याक्कै भन्छु, पोलिटिकल स्ट्रिम भनेर भन्ने गरेको छु म। मेन स्ट्रिम भन्छन् यहाँ, म पोलिटिकल स्ट्रिम भन्छु, यो शब्द मैले प्रयोग गर्ने शब्द हो। आज हेर्नुहोस्, कुनै पनि मिडियाको उठाएर हेर्नुहोस्, जसलाई मेन स्ट्रिम भनिएका छ, ठुल्ठुला मिडिया हाउसहरू, त्यो मिडिया हाउसको ब्याकग्राउन्ड, किनभने राज्यको चारवटा अङ्ग हुन्छ, के अरे कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, र अर्को भनेको मिडिया, सञ्चार जगत। र मैले के भन्ने गरेको छु भने मिडियालाई, मिडिया भनेको देश र समाजको ऐना र जनता र देशको पहिलो शक्ति मिडिया हो।
पहिलो शक्ति
अब मिडियै छैन यहाँ, देश र जनताको मिडियै छैन। कोही यदि छ भने वीर आउनुहोस्, मसित बहस गर्नुहोस्, कुनै पनि मिडिया। त्यही भनेको यो त धन्य के अरे अनलाइन र डिजिटल प्लेटफर्म अलिअलि आयो अहिले, जुन अलिअलि आवाजहरू उठिरहेछ
मूलधारको छैन। डाक्टर सुरेन्द्र केसीले पनि यो कुरालाई बेला बेलामा कोट्याइराख्नुहुन्छ।
हैन, त्यो धन्न आएर अलिकति र मजबुरीमा अलिअलि तिनीहरूले पनि छोइदिन्छ, नभए कुनै पनि दिनको कुनै पनि मिडिया तपाईँ उठाएर हेर्नु
यो आजको कुरा मिल्छ। तर माओवादीले जनयुद्ध लड्दै गर्दा अब यहाँ पनि त्योभन्दा सँगसँगै जनयुद्ध लडेको मान्छे तपाईँको जनतान्त्रिक तराई मुक्ति मोर्चा मार्फत, नेपाल मार्फत, यहाँ त त्यत्रो मेहनत भूमिगत जीवन बिताएर आएको मान्छे, राज्यले तपाईँमाथि त दमनै गरेको थियो यहाँहरूको अभियान मार्फत।
दमनै गरेको।
राष्ट्रवादीहरूले मेहनतै नगरेरै असफल हासिल गरेको हो जस्तो लाग्दैन तपाईँलाई?
अर्को कुरा त्यतैतिर म जाँदै थिएँ। एउटा त म यहाँलाई क्रस गर्छु, माओवादी जनयुद्ध जुन भन्नुभयो नि त्यो शब्दमा म क्रस गर्छु, मनयुद्ध र धनयुद्ध मैले भन्ने गरेको छु।
होइन मिजु, यस्तो छ के धनयुद्ध हो। अब यो म मनयुद्ध र धनयुद्ध हो होइन, म सँगसँगै आउँदा मैले त्यो लिएको। मैले के बुझेँ भने नि, म त अहिले 15-20 दिनदेखि जुन मैले प्रोग्राम चलाइरहेको छु, म हरेक दिन कम्तीमा पनि 100वटा घर पुग्छु हरेक दिन।
थाहा छ मलाई, त्यही भएर त मैले सराहनीय भने
त्यहाँ गएपछि मेरो जनतासँग प्रत्यक्ष संवाद हुन्छ, कुरा हुन्छ। यहाँ काङ्ग्रेस एमाले माओवादी जनतै छैन, ठोकुवा त्यो हामी त्यहाँ पुगेका छैनौँ, त्यो भएर उनीहरू त्यत्तिकै भएर बसेका रहेछन् क्या।
हो। अब म ठ्याक्कै त्यही
हामी जनता कहाँ पुगौँ? काङ्ग्रेस एमाले माओवादी पार्टीगत कोही जनता छैन, इभन कार्यकर्ता पनि रहेनछ। काङ्ग्रेस कार्यकर्तालाई माइक तेर्सायो, एकजना एउटा पनि काम ल देखाइदिनुहोस् शेरबहादुर देउपाले यो देशको लागि गरेको कामै छैन, उसको बोल्ती बन्द भयो। अब उसलाई एज it is यथावत रहिराख्न दियो भने त ऊ कार्यकर्ता भइरह्यो, तर उसलाई रहन नदिनलाई तपाईँ हामी देशभक्त जनताको घरमा पुग्नै सकेका छैनौँ। असफलता यहाँ हो नि मिजु,
हो, त्यही पनि त्यही भन्दैछु। अब के छ भने एक त विकल्प छैन, अर्को के कुरा के भयो भने नेपालीलाई त नेपाली रहनै दिएन यहाँ। यहाँ त काङ्ग्रेस, एमाले, माओवादी के के बना होइन।
होइन? यो पनि भन्ने कुरा मात्रै रह्यो मिजु। यो मेरो 99% मैले गरेको सर्वेमा सबै नेपाली छन्, कोही पार्टीका छैनन्, इभन कार्यकर्ता पनि पार्टीका छैनन्, एक दुईजना बाहेक।
अब
त्यहाँ बुझाउन जाने मान्छे भएनन् क्या।
भएन, त्यही भन्दैछु। अब अर्को कुरा, देश जुन सेन्समा यहाँले देशभक्त भन्नुभयो, त्यहाँ देशभक्तमा दुईटा किताब छ, एउटा राष्ट्रवाद, एउटा जुन सेन्समा यहाँ भन्दै हुनुहुन्छ त्यो सेन्स भनेको राष्ट्रवादमा गएर लाग्नुहुन्छ। राष्ट्रवाद के सीमित भएको भने म त्यही भन्दै थिएँ, 2 वर्षदेखि हामीले जुन यो सशक्त रूपमा, हुन त हामी लामो समयदेखि र यो राज संस्था, हिन्दू राष्ट्र लगायतका विभिन्न कुराहरूलाई लिएर जुन हामी एउटा मुहिम चलाइरहेछौँ, यो मुहिमको क्रममा एउटा ब्याड, एउटा गलत प्रवृत्ति के हाबी हुन गयो भने देशभक्त किता जुन सही देशभक्त थियो त्यो देशभक्त किता आफ्नो ठाउँमा छँदैछ, त्यसमा जुन राष्ट्रवाद किता घुस्यो, म धेरै गम्भीर कुरा गर्दैछु, त्यो राष्ट्रवाद किता के भयो भने त्यो युट्युब फेरि धेरैलाई नमिठो लाग्ला, यो धेरैलाई नमिठो लाग्ला, तर भन्नै पर्ने हुन्छ र म भनी पनि रहेको छु, मलाई टेन्सनै हुँदैन।
कृपया
अनि त्यो राष्ट्रवाद किता जुन छ, त्यो देशभक्त कितामा राष्ट्रवाद किता जुन घुसेको छ, त्यो किता के भइगयो भने युट्युबमा बोल्ने, युट्युबमा भ्यू हेर्ने, आफै आफैमा
आफूलाई ठुलो ठान्ने रमाइलो गर्ने।
ठुलै होइन। यहाँलाई मैले सार्वजनिक रूपमै पहिलोचोटि मैले खोल्ने व्यक्ति हो र यहाँलाई अनौपचारिक रूपमा मैले हामी बसेर पनि भनेको थियो, अनि यहाँले आश्चर्य मान्नुभएको थियो। आश्चर्यको कुरा छ मिज्यू, यहाँलाई थाहा होला हामी तिन कुनामा चिया खाँदै गर्दाखेरि मैले भनेको थिएँ, राजालाई 30वटा समूहको नाममा क्याबिनेटसम्म बिन्ती पत्र चढाएको मैले आफ्नै आँखाले हेरेँ, पोहोर सालको घटना हो।
म हाँसेको थिएँ।
त हाँस्नु भएको थियो, यस्तो पनि हुन्छ र मिज्यू भनेर मैले आँखाबाट हेरेर आउँदैछु मिज्यू भनेर मैले भनेको थिएँ। अब त्यसलाई के भन्नुहुन्छ भनेपछि यहाँ के छ भने युट्युब, अब अर्को कुरा जनतामा जाने भनेको हो।
अनि हामी त्यसलाई दोष नदेखाउँ न।
अहिले पनि नेपाली जनतामा म देखिरहेको हुन्छु तपाईँको गतिविधिहरू, हामी पनि फिल्डमै छौँ तर धेरै हामी फ्ल्यास गरिरहेछौँ, अब निकट भविष्यमा देखिन्छ केही कुराहरू। के छ भने त्यो देशभक्ति कित्ता जुन छ नि, त्यो राष्ट्रवाद घोसेको त्यो युट्युबमा सीमित भएकोले एउटा छ। अब अर्को कुरा के छ भने ठोकुवा के बुझ्नुहोस् भने मिज्यू, आउने समयमा जुन हामीले यो 2 वर्षमा माहौल बनायौँ नि, देशको माहौल बनायौँ नि, हामीले एउटा आवाज त दियौँ नि, जुन जनता ए कोही बोल्दैन हामी किन बोल्ने भनेर मनमा नै व्यतिथि सहेर बसेका थिए, त्यो बोल्न त थालेछ, जुर्मुराउन थालेछन्, केही कित्ता बाहिर पनि आएको छ र केही अहिले पनि साइलेन्ट रूपमा बसिरहेको छ नि। हो, के हुन्छ भने राजनीतिमा के भनिन्छ भने त्यो गौण बसेको शक्ति, गौण बसेको शक्ति जुन दिन विस्फोट हुन्छ, त्यही भएर मैले भनेको छु, भन्ने गरेको छु, यिनीहरू बारुदको चाङमा बसेर चुरोट सल्काइरहेको। मैले यिनीहरूलाई अस्ति पनि एउटा स्टेटमेन्ट मैले दिएको थिएँ, मैले
यिनीहरू भनेको गणतन्त्रवादीहरू
है गणतन्त्रवादी, यो गणतन्त्र त के हुनु, यो चुरोट सल्काइरहेछन् यिनीहरू।
बारुदको चाङमा बसेर चुरोट सल्काइरहेछ। त्यो चुरोटको राख कुन बेला त्यो झर्छ र विस्फोट हुन्छ।
झर्ने हो। हो, अब त्यो अवस्थामा छ।
ओके,
भनेपछि जुन सिनहरू देखिँदैछ, विश्व परिवेशको सिनहरू र नेपालकै सिनहरू जुन देखिँदैछ, र आज हामी बस्दै गर्दा 11 गतेको यसै कुराकानी गरिराख्दा अब केही
केही मिनटमा के
मिनटपछि जुन एउटा सिन क्रिएट हुँदैछ यही काठमाडौँमा, हाम्रो नेपालको राजधानी त काठमाडौँ हो, त्यसपछि र यो 2-3 दिन यहाँ जुन एक्सर्साइजहरू हुँदैछन्, हुनेवाला छ।
यहाँले कहीँ चाइनिज विदेश मन्त्रीको नेपाल आगमनको कुरालाई त लिनुभएको होइन नि?
हो, एकदमै धन्यवाद।
ओहो,
अनि त्यो 3 दिनको जुन छ शनिबारसम्म आइतबार बिहानसम्मको मुभमेन्ट, त्यसले पनि एउटा सिन बनाउँछ। र यो सबै सिनहरू र आगामी स्थानीय तहको निर्वाचन हुँदै गर्दा र अर्को संसदीय चुनावसम्म आउँदै गर्दा देशको सिनारियो एउटा कोण त्यहाँ ठोकिँदैछ, जुन यहाँले नै भने जस्तो बाहिर नदेखिए पनि त छौँ नि हामीहरू, केही त छौँ नि हामीहरू निरन्तर संवादमा छौँ नि त पब्लिकसित। अब यहाँ तपाईँले काठमाडौँमै घर घर घुमिराख्नु भएको छ, हाम्रो एउटा साङ्गठनिक हिसाब किताबले भएको कारणले हाम्रा सङ्गठन मिडियामा नआए पनि, हामीले धेरै कुरा नखोले पनि हामी त ग्रास रुटमा छौँ नि त, तराईको ग्रास रुटमा छौँ नि हामी। र नेपालको जनसङ्ख्या भनेको त तराई हो। काठमाडौँलाई त मैले 78औं जिल्ला भन्ने गरेको छु, उपत्यका भनेको त 78औं जिल्ला हो नेपालभित्रको एउटा अर्को नेपाल, किनभने यहाँ पुरै देशभरिका मान्छे छन्, यसलाई त गर्ने कुरै आएन, यो सुविधाभोगी ठाउँ हो।
सबै
भनेपछि आशा गरौँ त्यही उपचार भेटिन्छ।
देशमा जब जब जस्तै चाइनिज एजेन्टहरू भनौँ न, अब मन्त्री पनि अब चाइनिज एजेन्ट भएर नै आएका हुन्, अमेरिकन एजेन्टहरू, यता भारतीय एजेन्टहरू आउँछन्। देश मात्रै होइन कि विश्व नै तरङ्गित भएर आउँछ क्या। जस्तै अब यो 2-3 दिनको माहौल विश्वले यहाँ हेरिरहेछ, युक्रेनमा भरे लडाइँ भएको होस् तर अमेरिकाको आँखा यहाँ हुन्छ अहिले। यो किन हुन्छ होला यो
एकदमै धन्यवाद। अघि नै हामीले त्यत्रो लामो छलफल गऱ्यौँ, अब यसलाई संक्षिप्त रूपमा र गहन पोइन्टली भन्दाखेरि के छ भने नेपाल, मैले अघि नै भने हामीले पटक पटक छलफल गर्दाखेरि उठाइरहेकै कुरा हो, नेपालको भू राजनीति बनावट नै यस्तै छ, भू राजनीति बनावट नै यस्तै छ कि यो सामरिक र सैन्य दुईटा कुरा आउँछ। मान्छेले कतिले सैनिक भनिदिन्छ, त्यो सैन्य मात्रै हुँदैन। अहिलेको विश्व भनेको सामरिक र सैन्य र व्यापारिक। अब नेपाल भनेको के हो भने सैन्य र सामरिक हिसाबले नेपालको भू राजनीतिक बनावटले गर्दाखेरि अत्यन्तै महत्त्वपूर्ण, किनभने हामी भनेको हाम्रो भूभाग भनेको भारत र चीन बिचको बोर्डर हो। बोर्डर भन्नुहोस् यसलाई, बोर्डरै भन्छु म, चीन र भारतको बोर्डर हो यो।
बोर्डर दुईटा देशको धेरै ठुलो तपाईँको सुरक्षा खर्च नेपालले कम गराइदिएको छ।
एकदमै धन्यवाद, त्यही भन्दै थिएँ।
तपाईँको एकजना आर्मी बराबर यदि नेपाल नभएको भारतले दिनको 63,000 कति आइसी खर्च गरिरहेछ भने चाहिँ नेपालको 1 लाखभन्दा बढी भारतले चाइना सीमामा खर्च गर्दो रहेछ एकजना आर्मी बराबर, चाइनाले त्योभन्दा बढी गर्दो रहेछ।
र एकदमै 3 गुणा
अनि यो तपाईँको यो लगभग यो चाइना र नेपाल इन्डियाको बोर्डर बिचमा नेपाल जुन छ त्यो 2000 भन्दा किलोमिटरभन्दा बढीमा पर्छ। त्यहाँ अर्को 5 लाख सेना राख्नु पर्थ्यो भारतले, अन्त भारत त कङ्गाल हुने रहेछ, चाइना पनि त्यसरी कङ्गाल हुने रहेछ।
एकदमै
हामीले उनीहरूको बोर्डरको काम गराएको रहेछौँ।
बोर्ड बचाइदिएको एकदमै। र एउटा महान दार्शनिक, एउटा महान शासक पनि हो, र अहिलेको सेन्समा मैले हाम्रो यो छलफलको क्रममा मैले दार्शनिक भनेर शब्द प्रयोग गरेँ, पृथ्वीनारायण शाह। शासकको रूपमा, राजाको रूपमा श्री पाँच बडा महाराजधिराज रुचाउँछु म, तर दार्शनिकको रूपमा भन्दाखेरि म सिधै पृथ्वीनारायण शाह भन्छु। एउटा महान दार्शनिक यो पृथ्वीमा, यो भूखण्डमा जन्मिएका महान दार्शनिक पृथ्वीनारायण शाहले आजभन्दा झन्डै 250 वर्ष पहिला के भनेका थिए? दुई ढुङ्गा बिचका तरुल, होइन?
बिचको तरुल,
त्यही भएर पनि बोर्डर भनेर भने। अब यो अवस्था छ। अब यहाँले जुन भन्नुभयो कि यो तरङ्गित हुने, यसका पछाडिका मूल कारण चाहिँ यो हो। र यहाँ त शासन सत्तामा मैले अघि नै भने नि, नेपाली पासपोर्टधारी, के अरे नागरिकताधारी भए तापनि नागरिक त तिनीहरू नेपालका होइन, सिंहदरबारमा हालीमुहाली गरेर बसेका, खास गरी यो 32 वर्षदेखि त्यो सिंहदरबारलाई फ्याउरे दरबार
फ्याउरे दरबार,
हो, सिंहदरबारलाई जुन फ्याउरे दरबार बनाइयो र त्यो फ्याउरे दरबारमा हालीमुहाली गरेर बसेका नेपाली पासपोर्ट, नेपाली नागरिकताधारीहरू त त्यो त पासपोर्ट र नागरिकता पो नेपालको, नागरिक चाहिँ नेपालको होइन। अनि जब तपाईँ शासन सत्तामा त्यो मातृभूमिको प्रतिनिधित्व गर्ने, त्यो जनभावनाको प्रतिनिधित्व गर्ने, त्यो नागरिकको प्रतिनिधित्व गर्ने मान्छे नै हुँदैन, अर्काको प्रतिनिधिलाई अर्काको प्रतिनिधिलाई तपाईँले आफ्नो प्रतिनिधि ठानेर प्रतिनिधित्व गराउन लगाउनु, म एकदमै
आफ्नो मालिक ठानेर, प्रतिनिधि पनि होइन, आफ्नो मालिक नै
त्यही भन्दै थिएँ। अब म एकदम शास्त्रीय के अरे राजनीतिक शास्त्रीय शब्द प्रयोग गर्दैछु। अर्काको नोकरलाई, अर्काको के अरे गोटी भनौँ, खेताला भनौँ, यी शब्दहरू जुन छन् हाम्रा नेपाली भाषाका, ती अर्काकोलाई हामीले जब आफ्ना मालिक नै ठानेर आफ्ना प्रतिनिधि बनाएर जब शासन सत्तामा पुर्याउँछौँ, उसले हाम्रो काम त गर्दैन, मालिकको काम हो, सिम्पल कुरा। अब म साधारण उदाहरण दिन्छु, यसमा थप्छु फेरि।
मालिकको काम गर्छ।
साधारण हामी दुईजना कुरा गर्दै, दुईजना यहाँ हामी दुईजना मितज्यूको आज भेटघाट, औपचारिक भेटघाट गरेर संवाद गर्ने कुरामा हुनुभयो। अब मितज्यूवाला सेन्स हाम्रो आत्मीयताको कुरा अलिकति टाढा राखौँ। यहाँ आउनुभयो अनि यो घरको मालिक तपाईँलाई मैले बनाइदिएँ, अनि तपाईँको त 24 आवर 24 घन्टा त दिमागमा या रहन्छ कि यो घरबाट, यो फ्यामिलीबाट मैले के फाइदा लिने, मेरो फाइदा त पछिबाट तपाईँले सोच्ने हो नि, वा तपाईँलाई जसले अराएर पठाएको हुन्छ त्यसको बारेमा हकहितमा सोच्नुहुन्छ। हो, मैले सबैले बुझ्ने भाषामा, नेता नभन्नुहोस् न, नेता शब्दलाई गाली नगर्नुहोस् मितज्यू, मैले यहाँलाई भन्ने खोजेँ
नेपालका नेताहरूले सोचेको त्यही हो, होइन? त्यो गद्दार नेताहरू, तपाईँ हामी हुने नेता त छँदै छैन भविष्यमा।
होइन, त्यो सेन्समा होइन। अब अर्को सेन्स म यही शब्दमा पनि टेकेँ। अब यो शब्दहरू नै छ जुन छ नि, म त्यही भएर आफूलाई नेता या राजनीतिकर्मी भन्नै रुचाउँदैन, म समाजसेवी, क्रान्तिकारी समाजसेवी भन्छु आफूलाई। अब यो शब्दहरूको अर्थै बदल्दियो क्या यहाँ। राजनीतिलाई अब ठाडो एक शब्दमा भन्ने हो भने नेपालमा राजनीति छ, मैले के भन्ने गरेको छु, राजनीतिलाई पेसा बनाउँदै राजनीतिक वेश्यावृत्ति मोलायो। यहाँ बुद्धिजीवी छैन,
नेपालमा राजनीति वेश्यावृत्ति नै छ, यसमा दुई मत रहेन।
त्यति मात्र होइन, यहाँ दुई थरी छ, दुईटा एङ्गलबाट प्रहार भइरहेको छ। एउटा राजनीतिलाई वेश्यावृत्ति गरियो,
अनि ठिक छ, यसलाई नै आरोप नलगाऊ, हामी कहाँ थियौँ भने
त्यहीमा सिधा, र अर्को बौद्धिक भनिएका, यो कुन बौद्धिक जमात हो वा नागरिक समाज हो, त्यो माइतीघर मण्डलामा नागरिक समाज भएर उफ्रिने नागरिक, अनि हामी तपाईँ के अनागरिक? बौद्धिक भनेका जुन बौद्धिक जमात भनिन्छ, त्यो कुन बौद्धिक जमात हो कि बिहान एउटा विश्लेषण, दिउँसो अर्को विश्लेषण, राति अर्को विश्लेषण, त्यो कुन कानुनविद हो? एउटै किताबको, एउटै धाराको, एउटै उपधाराको 36वटा कोणबाट विश्लेषण गर्ने र त्यसलाई कार्यान्वयन गर्न लगाउने त्यही भनेको, त्यही भन्दै थिएँ मैले।
त्यो सबै खटाइएको पात्रहरू
त्यसलाई पनि एक शब्दमा मैले के भनेको, बौद्धिक वेश्यावृत्ति। नेपालमा दुईटा पेसा एकदमै मौलाएको छ र त्यसैले गर्दाखेरि यो देश सिद्धिएको, एउटा राजनीतिक वेश्यावृत्ति र एउटा बौद्धिक वेश्यावृत्ति।
यो केले बचाइदिएको रहेछ देश अहिलेसम्म?
हाम्रा यहाँलाई त यादै थाहै छ, तर पनि म सबैले बुझ्ने गरी भन्न खोजेको, नेपाल जुन छ नि, यो भूखण्ड नेपाल भन्ने, यो तपोभूमि वेदभूमि भनेको देवभूमिहरू शब्दहरू हामी प्रयोग गर्छौँ।
देवभूमि, वेदभूमि,
यो भनेको त अहिलेको जमानामा साइन्टिस्ट भन्छौँ हामी, अङ्ग्रेजी शब्द, त्यही भएर भन्यौँ भाषिक अतिक्रमण। र पहिला ऋषिमुनि भन्थे, अहिलेको साइन्टिस्ट, पहिलाका ऋषिमुनि, कुरा एउटै हो, कुरा एउटै हो।
पहिला ऋषिमुनि, यसलाई हामी ऋषि भूमि भनौँ न।
ती हो, त्यही त हामी तपोभूमि भन्छौँ नि। अनि ऋषिमुनिहरूले पनि त रिसर्च गर्थे नि त, र त्यति बेला जुन रिसर्चहरू भएका छन् त्यसको त अहिले 3% पनि विश्व पुगेको छैन।
छैन छैन,
साइन्सले भनिरहेछ, साइन्स अब यहाँका बौलाहरूले रामलाई डाटाले बोलिरहेछ, 3% लार्भा अवस्थामा छौँ हामी।
साइन्सले भनेछ, डाटाले बोलिरहेछ यो।
अब कसैले राम ठोडीमा जन्मेको हो, दशरथ 10वटा रथ बनाएकोले दशरथ भयो, त्यतातिर त्यही त होइन, त्यो होइन, भोट पाउने होइन, मालिकले अढाइदिएको तिम्रो यहाँको जुन धर्मशास्त्र दर्शन छ नि त्यसलाई अब यसरी सिद्ध्याऊ, त्यसरी त्यो भोटको लागि गरे होइन।
त्यो तिनीहरूको राजनीतिक भोट पाउने एउटा स्टन्ट हो।
म हेरिरहेको हुन्छु मान्छेले भोटको लागि गर्यो, त्यो होइन, पुरै रणनीतिक छ। त्यसरी त्यसरी हावा, किनभने त्यसको पछाडि त्यस्ता भन्ने मान्छेको पछाडि त जमात छ नि, ताली पड्काउने जमात त छ नि, अनि त्यो जमातले त त्यही बुझ्ने हो, मुखियाले भनेपछि त्यो बुझाइएको। अनि तपाईँले जुन भन्नुभयो नि कसरी बाँच्यो यो देश, कसरी बाँचिरहेछ भनेको, यो त तपोभूमि हो नि त, काठमाडौँकै उपत्यका तन्त्र विद्याबाट भएको नि, तान्त्रिक विद्याबाट, काठमाडौँको उत्पत्ति नै तान्त्रिक विद्याबाट भयो।
पक्कै पनि तान्त्रिक विद्याबाट भएको।
त्यसपछि यहाँका मठ मन्दिरहरूमा यहाँ जतिसुकै पाप र अधर्महरू मौलाए पनि शक्ति त छ नि। माओवादीले जतिसुकै बम पड्काएर मन्दिर उडाइदिए पनि शक्ति त छ, देखिएको त छ, भैँसी पूजा त गरे फेरि होइन, जलाए होइन, त्यो त देखियो।
भैँसी पूजा गरे, छोरालाई पशुपतिमा लगेर जलाए,
भनेपछि ती शक्तिहरू त्यो देवी देवताहरूलाई तपाईँ हाम्रा पुर्खाहरूले जुन
यी विदेशीहरूले स्वीकारिसके है यो देशलाई मरिगए पनि सकिँदैन रहेछ।
त्यही भएर त पात्रलाई प्रयोग गर्यो।
त्यो भएर विदेशीहरू अहिले हात धोएर चाहिँ अब यो फेरि यसको असली हकदारलाई सुम्पिने मनसायमा कहीँ पुगेको त होइन नि विदेशीहरू।
यस्तो छैन, त्यस्तो त्यो त अर्कै पाटो छ, त्यतातिर कुनै दिन गरौँला। त्यसमा के छ भने विदेशीहरूले अब ठ्याक्कै त्यतिसम्म पुग्न नजाउँ हामी अहिले। यसमा के छ भने तिनीहरूले ग्वाममै निल्ने अवस्था चाहिँ भएन, सकेनन्। त्यसै कारणले पनि आफ्ना पात्रहरूलाई, खेतालाहरूलाई प्रयोग गर्दै यसले कति जर्जर गर्न सकिन्छ त
जुन अवस्थामा नेपाल पुग्नुपर्ने हो त्यहाँसम्म पुग्न नदिनलाई चलखेल गरे हुन्, त्यति हो। नभए यथार्थमा यहाँकै कुरालाई मैले सापट्टि लिँदाखेरि जसरी सगरमाथाले विश्व लिड गरेको छ, सागरहरूको लिड गरेको छ नि त, विभिन्न सागरहरूको माथा टाउको जाँकबाट पानी बगेर गएपछि सागर हुन्छ नि त, सागरमाथा, सागरहरूको माथाको रूपमा नेपालको नाउँ सागरमाथा राखिएको।
भन्नुहोस्।
यो कहीँ लेखेको छैन, मलाई मतलब भएन, डाटा छैन, मतलब छैन। राजनीतिक चिन्तन गरिराख्दाखेरि, यो भूमिलाई अध्ययन गरिराख्दाखेरि, यो भूगोललाई पहिचान गरिराख्दाखेरि जसरी तपाईँको जिसस क्राइस्ट, मोहम्मद अल्लाहहरू आएर यहाँ आएर तपस्या गरे, यी सारा कुराहरू बुझिराख्दाखेरि मेरो मनमा आफै आएको कुरा हो, बुझ्नुभयो नि।
म तपाईँलाई थप्छु।
केदारनाथको शिर यहाँ डोलेश्वर महादेव, सुन्नुहोस् है, सगरमाथा मैले तपाईँलाई भनिसकेँ।
डोलेश्वर मैले अघि नै चर्चा गरेँ
सगरमाथा किन राख्यो भने सागरहरू, सागर नेपालीले दिएको नाम, उनीहरूले जेसुकै भनौँ, हामी सागरहरू भन्छौँ। त्यसको टाउको त हुन्छ, पानी त बगेर गएपछि त्यहाँ जाने हो। माथा, सागरमाथा नाम हेर्नुहोस्, यो कुनै कहाँ यो त्यो नेपालमा राजा महेन्द्रले राखेका तपाईँका सीमाहरू यी सारामा देवत्वको कुनै न कुनै भूमिका रहेछ, सुन्नुहोस् है।
छ
त्यसै गरी विश्वको कुनै पनि देशको राजालाई महाराजा भनिन्छ,
भनिँदैन,
याद राख्नुहोस् है, ध्यान दिनु। डाक्टर साहब बोल्नु पर्ने हुनसक्छ भविष्यमा, तपाईँले धेरै ठाउँ यो मितले बोल्यो अनि मैले किन बोल्ने भन्ने कुरा हुँदैन।
होइन म भन्छु, यसलाई थप्छु म।
विश्वको कुनै पनि रानीलाई महारानी, बेलायती महारानीलाई मात्रै भनिन्छ नि, याद गर्नु है।
त्यसको पछाडि फेरि राजनीतिक कारण छ, त्यो बेलायतीलाई भन्नुको पछाडि राजनीतिक कारण छ।
बेलायती कारणलाई भने म यो यसलाई जोड्छु, किनभने जोड्छु भने विश्वमा राजाहरूको लिड गर्दै हिँडेको राजा भएको त नेपालको राजालाई महाराजा भनेको र विश्वले नै राजा मानेको हुनाले त्यो त भिडियो क्लिप्सले बोल्छ। अमेरिकाले पनि राजा मानेको, जापानले, तपाईँको स्विजरल्यान्डले, भारतले, किनकि त्यहाँ जाँदा सडक मार्ग झुकेर भने खुट्टै समाउनु जरुरी छैन नेपालको राजालाई।
त्यसरी नै हुन्छ पश्चिमाहरूको, त्यसरी नै
महाराजा भनेको र बेलायती रानीलाई महारानी भनेको, त्यो विश्वले नै रानी नै मान्छ, त्यो भएर ऊ महारानी भई। विश्वले नै राजा नै मान्छ, त्यो भएर यहाँ महाराजा भयो। जब यी पात्रहरू रहन्जेल यो देशलाई डिस्ट्रोय गर्न सकिँदैन, यो देशलाई गुलाम बनाउन सकिँदैन। त्यो भएर नेपालको राजै उखालेर फालेका हुन् यिनीहरूले यी पात्रहरू प्रयोग गरेर। यसमा कतिको सत्यता छ?
त्यही हो नि। हामीले त लामो समयदेखि यो बहसै गरेका छौँ नि त्यसमा। यसमा अझै थप्छु म, यहाँको कुरालाई समर्थन गर्दै त्यसमा अझै थप्छु। त्यति मात्रै अहिलेका यी पात्र, त्यही भएर यिनीहरूलाई मैले खेताला शब्द जुन प्रयोग गर्ने गरेको छु, खेताला किन भन्ने गरेको हो भने अब यहाँका प्रधानमन्त्री जान्छन् अमेरिका, बिन्ती पत्र चढाउँछन्, दर्शन भेट पाउँदैन, त्यो डिनरमा पुरै विश्वभरिका मान्छे भएको टाइममा you भनेर सोधिदिएको कारण सोधिदिन्छन् अमेरिकाको राष्ट्रपतिले, त्यही फोटो खिचाएर आफ्ना पार्टीका मिडिया थ्रु ट्रोल गराइन्छ। त्यो बाहेक त अस्तित्व छैन।
छैन, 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 जिरो माइनस
त्यति मात्रै होइन, 6-6 महिनासम्म बिन्ती पत्र हालेपछि बल्ल शेरबहादुरलाई दिल्ली दरबारले बोलायो।
बोलायो
अब त्यो पनि कन्फर्म त भनेको छ, फेरि एक दिन पहिला क्यान्सल हुन्छ कि हुँदैन त्यसको ठेकान छैन, अस्तित्व भएकै हो नि। त्यति मात्रै होइन, यही नेपाल हो, जो यही नेपाल हो र यही नेपालका त्यही शाहवंशका राजा महेन्द्रले र राजा वीरेन्द्रले अमेरिकाको दुवै सदनको सिनेटलाई पनि सम्बोधन गरेको त इतिहास छ नि त, हामी किन बिर्सिन्छौँ?
छ नि। फेरि ती देशका शासकहरू र त्यो देशका डिप्लोमेटहरू नि नेपाल आउँदा 6 महिना तगेदा गरेर त्यो पनि स्वीकृति दिने कि नदिने हेरेर सारा बुझेर यो ठाउँमा लोकेटेड देखाएर यसरी घेरा लगाएर यहाँ मात्र जान पाउने गरी भनेर बोलाइन्थ्यो, नभए दिन्थेनन् राजा महाराजाले।
न त्यसरी नै लाग्थ्यो, भिसा लाग्थ्यो। त्यति मात्रै होइन, त्यति मात्रै होइन, त्यति मात्रै होइन, यहाँ धेरैलाई थाहा छैन। राजा वीरेन्द्रले त्यति बेला पञ्चायतकालमा के हुन्थ्यो भने आर्थिक बजेट भाषण भइसकेपछि राजा विश्व दौडामा निस्किन्थे। अहिले जस्तो भिख माग्ने होइन, राजा विश्व दौडामा निस्किन्थे अनि सहयोग आउँथ्यो, ऋण होइन, ऋण पनि थोरै मात्रामा, किनभने 45-46 सम्म त्यो टेक्दैछु म। अनि राजा वीरेन्द्र चाहिँ विश्व दौडामा निस्केका बेलामा उहाँको ट्रान्जिट भनौँ न जापान पर्न गयो। म एउटा घटना भन्दैछु। जापानमा उहाँलाई 1.5-2 घन्टा डिले हुने भयो। अब सेड्युलमै थिएन जापान भ्रमण, सेड्युलमै थिएन, राजा त्यहाँका राजा वा प्रधानमन्त्रीलाई भेट्ने कुरै थिएन, सेड्युलमै थिएन। अनि उहाँ चाहिँ आएर भिभिआइपी कक्षमा विश्राम गरिरहेको बेलामा जापानका राजालाई र जापानका प्रधानमन्त्रीलाई थाहा भएको रहेछ कि नेपालका राजा विश्व भ्रमणमा निस्किएको बेलामा हाम्रो देशमा आएर यहाँ भिआइपी कक्षामा बसेर हाम्रै देशमा विश्राम गरिरहेछ भनेर उनले सूचना पाए।
सूचना पाए।
सूचना पाउन बित्तिकै जम्मै प्रोटोकल छोडेर, यो कुनै कपोकल्पित कुरा होइन, रेकर्डेड कुरा हो, जम्मै प्रोटोकल छोडेर हाई फफाई गर्दै एयरपोर्टमा पुगे।
हाम्रो राजा भेट्न
एयरपोर्ट राजा वीरेन्द्रलाई भेट्न, अनि त्यहाँ गएर भेटेर सिधै दर्शन भेट गरे। ओहो, त्यहाँको वार्तालापको कुरा म गर्दैछु, दुई लाइन मात्रै। हाम्रो देशमा तपाईँ आउनुभयो, हामीलाई थाहा छैन, अनि तपाईँ जस्तो व्यक्तित्वले आएर यो एयरपोर्टमा विश्राम गर्ने हो, 2 घन्टा भनेको त धेरै लामो समय हो। अनि राजा वीरेन्द्र होइन म I'm comfortable भनेर त्यसरी कुरा गर्दाखेरि होइन होइन कहाँ हुन्छ हजुर, जानै पर्छ, म एउटा उसको नाताले, एउटा मित्रताको नाताले भन्दैछु, मलाई आतिथ्य, मेरो आतिथ्य स्वीकार गरिदिनु पर्यो भनेर, मेरो आतिथ्य स्वीकार गरिदिनु पर्यो र मलाई सेवा गर्ने मौका दिनु पर्यो भनेर जबरजस्ती राजा वीरेन्द्रलाई लगेर
गरिदिनु पर्यो, अनुनय विनय गरेर
भिभिआइपी ट्रिट गरेर जुन राजाको सम्मान हुनुपर्ने र त्यो ट्रिपमा, त्यो राजाको ट्रिपमा सँगै राजाको सँगै भएका व्यक्ति अहिले पनि बाँचिरहेछन्, होइन?
बाँचिरहेछन्।
मैले संवाद गरेको छु उहाँहरूसित। भने यस्तो हाम्रो एउटा इन्टरनेसनल स्टेटस थियो, हाम्रो पोलिटिकल स्ट्याटस भनेको पोलिटिकल स्ट्याटस हाम्रै,
स्ट्याटस थियो। हामी राजा किन भन्छौँ भन्ने कुरो जनताले यो संवाद सुन्नु जरुरी छ।
त्यति मात्रै
यो संवाद सुन्नुहोस्, त्यसकारण हामीले राजा भनेको
होइन, हाम्रा राजालाई प्रमुख अतिथिको रूपमा भारतको गणतन्त्र दिवसको दिनमा, भारतको प्रजातन्त्र दिवसको दिनमा, त्यो 26 जनवरी र 15 अगस्तको दिनमा प्रमुख अतिथिमा बोलाइन्थ्यो। लाल किल्लाबाट नेपालका राजाले सम्बोधन गरेको इतिहास छ।
सम्बोधन गरेको इतिहास छ।
अब यहाँ चाहिँ के छ भने राजदूतलाई भेट्नको
प्रधानमन्त्री, राष्ट्रपति सबै
लागि तपाईँ अर्कै सेन्समा भन्दैछु, म त्योभन्दा पनि तल्लो स्तरको कुरा गर्दैछु, रेकर्ड बताउँदैछु, मसित डाटाहरू हुन्छ नि। एउटा भारतीय राजदूतको कुरा मात्रै गरिरहेको छैन, चाइनिज अमेरिकन सबैको त्यही हाल छ। विभिन्न कूटनीतिक नियोगका राजदूत, एउटा सहसचिव लेभलको राजदूतलाई भेट्नको लागि नेपालका प्रधानमन्त्री, राष्ट्रपति, के के पति हो, जे जे छन् यहाँका अहिलेका राजघराना भन्छु म के, श्री 8 सरकारहरू, श्री 8 सरकारहरूको 6-6 महिनासम्म लज्जास्पद र दुर्भाग्यपूर्ण कुरा हो यो। 6-6 महिनासम्म पत्र लेख्नु, फोन गर्नु, ट्र्याक टूको माध्यमले संवाद पठाउनु र त्यतिसम्म नभएपछि पनि 11 बजे 12 बजे राति विभिन्न दूतावासको गेटमासम्म पुग्नु गाडी लिएर अनि लास्टमा आएर भेटघाट दिएको पनि मैसित रेकर्ड छ, म नामै भनिदिन्छु।
एउटा राजदूतले
एउटा राजदूतसँग भेट्नको लागि त्यस्तो छ यहाँको, त्यस्तो रेकर्ड छ, रेकर्डेड कुरा म गर्दैछु।
त्यत्रो तगेदा गरेका कुन चाहिँ नेता रहेछ? हल्का क्लु दिने हो कि? यस्ता गद्दारहरूको अनुहार उदाङ्गो हुनु आवश्यक छ देशमा, किनकि यो च्यानलको मुभमेन्ट पनि त्यही हो।
मैले पाएको सूचना अनुसार त 3वटा त प्रधानमन्त्री नै पर्छन्, मन्त्रीको त कुरै छोडिदिनुहोस्, 3वटा प्रधानमन्त्री पर्छन् त्यस्तो रेकर्डमा।
हामी यो एपिसोड कन्टिन्यू गर्छौँ मिजु, मैले समय पहिले नै मागिसकेँ।
त्यो छ। धन्यवाद। त्यो छ,
आज भर्खरै, किनभने नेपालीहरूको एउटा आदत बिगार्दैछन् त्यही पश्चिमाहरूले कि लामो समय सुन्दिने धैर्य छैन उहाँहरूसँग।
छैन, थाहा छ
करिब करिब 1 घन्टा पुग्न लाग्यो।
एकदमै।
दर्शकवृन्द, हामी राजनीतिक विश्लेषक, युवा क्रान्तिकारी नेतृत्व, मेरो अभिन्न मित्र मिज्यू डाक्टर मनोज झासँग छौँ। यो कार्यक्रमलाई हामी टु बी कन्टिन्यू गर्छौँ, किनकि सवाल देशको छ। हामीलाई रुक्न, झुक्न, सास फेर्न फुर्सद छैन। अठोट यो लिएका छौँ कि देश बचाएर बनाएर छोड्नेछौँ। संवादलाई निरन्तरता दिनेछौँ। साथमा रहनुहोला, धेरैभन्दा धेरै माया गर्नुहोला। हामीलाई तपाईँहरूको काँधको आवश्यकता छ वा बराबर हैसियतको आवश्यकता छ। हामीलाई मालिक हुनु छैन, हामीलाई जनताको नोकर हुने अनुमति दिनुहोस्। जय राष्ट्रवाद। होइन मिन्जु?
धन्यवाद सम्पूर्ण श्रोताहरूलाई, नेपाली जन र मनहरूलाई मेरो तर्फबाट पनि र मैले नेतृत्व गरिरहेको सङ्गठनको तर्फबाट पनि र खास गरी मितज्यूलाई आजको यो हाम्रो एउटा अन्तरङ्ग संवाद भनौँ, छलफल भनौँ, यो छलफलको माध्यमले केही कुराहरू र अमुक कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद। र म पनि
देशभक्त सलाम है। मैले अघि जय राष्ट्रवाद भने, यहाँ देशभक्त मेरो यो हाँसो
एकदमै त्यति मात्रै होइन, होइन रुने कति
आइराख्दाखेरि आँखामा रगत पक्कै देख्नुभयो होला, मुखमा हाँसो होला, मेरो आँखामा रगत छ।
एकदमै एकदमै एकदमै
सवाल देशको छ। हामी कुनै पनि किसिमको वातावरणमा चुनौती दिनलाई सडकमा आएका छौँ।
एकदमै त्यही भन्दै थियौँ कि यो संवादलाई अवश्य पनि निरन्तरता दिने नै छौँ र नेपाली जनताहरूले सोचिराख्नु भयो होला कि हाँसी हाँसी बोलिरहेछन्, रुने मात्रै किन र कति, किन र कति, त्यो गम्भीर विषय छ। त्यसकारणले आँखाबाट आउनै लागेका आँसुहरूलाई छुपाउनको लागि, एउटा हौसला प्रदान गर्नको लागि हामीले मनभित्र रहेका विभिन्न दुःख कष्टहरू र विभिन्न कुराहरूलाई, मन मस्तिष्कमा रहेका कुराहरूलाई आफैभित्र राखेर जनतालाई सुसूचित गर्न र एउटा हौसला प्रदान गर्नको लागि मात्रै हामी हाँसी हाँसी कुरा गरिरहेका हुन्छौँ। अहिलेको अब मैले टुङ्ग्याएँ, अहिलेको नेपाल र नेपालीले गर्नुपर्ने एउटा मात्रै काम के हो भने स्व आत्मसमीक्षा। सम्पूर्ण गतिविधिहरूको, सम्पूर्ण विषयवस्तुहरूको जबसम्म हामी नेपालीले स्व आत्मसमीक्षा गर्न सक्दैनौँ तबसम्म हामी कहीँ पनि पुग्दैनौँ र यो प्रश्नवाचक चिन्ह जुन मैले भने कार्यान्वयनमा जान्छ। त्यसकारण सबैले आफ्नो ठाउँबाट सोचौँ। फेरि फेरि धन्यवाद।
स्व आत्मसमीक्षालाई मैले चाहिँ तपाईँ मालिक हो है, जनतालाई मेरो नेता सबै यो देशका नोकर हुन्, मालिक जनता हुन्, जनता मालिक बनाउने यस कार्यक्रमलाई सधैँ माया गरिदिनु होला। जय राष्ट्रवाद।